Hello students, welcome to Onward Digital Classes. I hope हजुरहरू सबैजनाको दिवाली राम्रो बित्दैछ होला। And on behalf of Onward Digital Class, जसले पनि यो भिडियो हेर्नुहुँदैछ, we extend a very warm and happy prosperous Diwali to each and every one of you. Okay, may all your endeavors and dream come true. Now with this, let's start today's class. So आजको क्लासमा चाहिँ हामीले के गर्नेछौँ त भन्दाखेरि एसपिएससी एसआईको मेन्स जुन चाहिँ इक्जाम आउँदैछ त्यसको लागि चाहिँ मोडर्न इन्डियाको क्वेसन्सहरू हामीले डिस्कस गर्नेछौँ। Okay, so as an aspirant तपाईँहरूको काम के हो भन्दाखेरि यो क्वेसनलाई सल्भ गर्ने, मुनि लेख्ने। ओके, अन्त 50मा कति एन्स कति तपाईँहरूको राइट भयो त्यो पनि तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ। ओके, सो let's start. आज हामीले क्वेसन एन्सर डिस्कस गर्नेछौँ है त। So who founded the Brahmo Samaj? Brahmo समाजको फाउन्डरको नाम के हो भनेर सोध्दैछ। यसको एन्सर के हुनसक्छ? देवेन्द्रनाथ टेगोर, राजा राममोहन रोय, स्वामी विवेकानन्द, केशव चन्द्र सेन। हामीलाई थाहा छ ब्रह्मो समाज बेसिकली किन आएको थियो त भन्दाखेरि समाजमा भइरहेको विकृतिहरू जति पनि थियो, कास्ट डिस्क्रिमिनेसन होइन, त्यसको विरुद्धमा आएको थियो होइन। अनि बेसिकली यो ब्रह्मो समाजले चाहिँ के प्रोपोगेट गर्थ्यो त भन्दाखेरि मोनोथिजम प्रोपोगेट गर्थ्यो। मोनोथिजमको मतलब के हो भन्दाखेरि एउटा मात्रै God, they believe in the concept of only one God. Okay, so कसले चाहिँ हु वाज the founder भनेर सोध्दैछ? Raja Ram Mohan Roy. Okay, very very important, please remember, option number B. Alright, next, Satyashodhak Samaj was founded by, the very important Samaj. Okay, कसले फर्म गर्नुभएको थियो? अनि यो सत्य शोधक समाज किन आएको थियो भन्दाखेरि purely based on caste discrimination. Okay, यो जुन चाहिँ ब्रह्म समाज छ यो त सती सिस्टम या त जति पनि त्यति बेला विडो रिम्यारेज त्यस्तोहरू भइरहेको थियो होइन, त्यसलाई सुधार गर्नुको लागि। तर यो सत्यशोधक समाज त purely based on caste discrimination कसले गर्नुभएको थियो? ज्योतिबा फुलेजीले गर्नुभएको थियो। Option number C is the correct answer. Okay, understood? I hope यो दुइटै क्वेसनको तपाईँहरूको एन्सर राइट भयो होला। Moving ahead to the next question. When was the partition of Bengal carried out? Very simple question, right? 1905 मा क्यारी आउट भएको थियो। ठिक छ, त्यति बेलाको भाइसरोय को थियो त्यो कमेन्ट गर्नु होला प्लिज। त्यो कमेन्ट गर्नु भने के हुन्छ, अरू स्टुडेन्ट्सहरूले पनि हेर्छन्, तपाईँको पनि रिभिजन हुन्छ, करेक्ट? तपाईँको राइट भयो भने म हार्ट पनि दिइहाल्छु। Okay, next, who led the Rampa rebellion? Rampa रेबिलियनलाई led गर्ने मान्छे को थियो भनेर सोध्दैछ। ओके, अप्सन छ बिरसा मुन्डा, अल्लेरू सीतारामा राजु, रामप्रसाद बिस्मिल, मङ्गल पाण्डे। कसले गरेको थियो भन्दाखेरि अल्लेरू सीतारामा राजु। ओके, अनि जुन चाहिँ रम्पा रेबिलियनको पिरियड पनि मेन्सन गर्नु होला, कुन चाहिँ पिरियडमा भएको थियो, कुन चाहिँ टाइममा भएको थियो। ओके, प्लिज रिमेम्बर, because यो एक महिना या त एक सालमा मात्रै भएको होइन नि त, there some time period, right? So time period सोध्यो भने इक्जाममा, करेक्ट? सो त्यो पनि मेन्सन गर्नु होला। Okay, next, Gandhi Irwin Pact was signed in which year? कुन चाहिँ इयरमा? 1931मा भएको थियो। ओके, गान्धी इरविन प्याक्ट किन भएको थियो भन्दाखेरि basically to end the civil disobedience movement, that is one reason. अर्को रिजन के थियो भन्दाखेरि गान्धीजीलाई सेकेन्ड राउन्ड टेबल कन्फरेन्समा पार्टिसिपेट गर्नुको लागि यो प्याक्ट साइन भएको थियो। अन्डरस्टुड? सो कुन चाहिँ इयरमा? 1931मा। Okay, the Widow Remarriage Act was passed in कुन चाहिँ इयरमा? 1900मा त हुने कुरा आउँदैन, करेक्ट? सो 1800मै जानु पर्यो। सो 1900 त हामीले दुइटै एलिमिनेट भइहाल्यो होइन, सो 50-50 भयो। सो 1856 कि 1872 भन्दाखेरि 1856मा भएको थियो, अप्सन नम्बर ए। ओके, के भएको थियो? विडो रिम्यारेज एक्ट पास भएको थियो। Alright, next, Arya Samaj was founded by, अब आर्य समाजको कुरा हुँदैछ, अघिको ब्रह्म समाज, यो आर्य समाज कसले गरेको थियो? कसले गरेको थियो भन्दाखेरि Swami Dayananda Saraswati, option number B. Okay, moving ahead, who is known as the Iron Man of India? Again, very easy question, Sardar Vallabhbhai Patel. Okay, option number C is the correct answer. Okay, next question. The All India Kisan Sabha was founded in, okay, प्रायः जस्तो स्टुडेन्ट्सहरूलाई के दिमागमा छ भन्दाखेरि अल इन्डिया किसान सभा महात्मा गान्धीजीले फर्म गरेको थियो, बट नो, महात्मा गान्धीजीले फर्म गरेको होइन अल इन्डिया किसान सभा। ओके, यो चाहिँ के हो भन्दाखेरि एउटा विङ हो। जस्तै सबै पोलिटिकल पार्टिजको आफ्नो आफ्नो विङ हुन्छ होइन। अहिले फर इक्जाम्पल बिजेपीको स्टुडेन्ट विङको नाम के हो भन्दाखेरि एबिभिपी, अन्डरस्टुड? हो, त्यसै गरी त्यति बेला सिपिएम भन्ने पार्टी अहिले पनि छ इनफ्याक्ट रेलिभेन्ट, तर अहिले बेसिकली त्यति रेलिभेन्ट छैन सिपिएम होइन। There are some states in India, त्यहीँसम्म मात्रै सीमित छ, जस्तै भयो बेङ्गल या त केरला, करेक्ट? एनिवे, त्यति बेला सिपिएमको चाहिँ कस्तो खालको विङ थियो त भन्दाखेरि अल इन्डिया किसान सभा चाहिँ फार्मर्स विङ थियो। ओके, भेरी इम्पोर्टेन्ट। यसको एन्सर के हुन्छ? 1936, option number A. Okay, next, which event came first? Okay, let's do this. Partition of Bengal कहिले भएको थियो? 1905मा, राइट? गान्धी इरविन प्याक्ट अहिले भर्खर हामीले पढ्यौँ 1932, 31। The demand for Purna Swaraj कहिले भएको थियो? 1929मा। ओके, Quit India Movement कहिले भएको थियो? 1942मा। ओके, सो फर्स्टमा के आउँछ? Partition of Bengal, right? So option number A is the correct answer. Who was the founder of Ramakrishna Mission? अब रामकृष्ण मिसनको फाउन्डर को थियो भनेर सोध्दैछ। को थियो? Swami Vivekananda. Okay, Swami Vivekananda, option number B. Who was the founder of All India Harijan Sangh? अब All India Harijan Sangh चाहिँ के अरे, Gandhi was the founder of him. Okay, अनि हरिजन सङ्घ चाहिँ किन आएको थियो भन्दाखेरि अगेन कास्ट डिस्क्रिमिनेसन भइरहेको थियो, त्यही भएर। Okay, so this was formed by Mahatma Gandhi. Next, who wrote Annihilation of Caste? कसरी लेखेको थियो भन्दाखेरि डाक्टर BR अम्बेडकरजीले। Okay, who called for do or die during the Quit India Movement? Do or die जुन चाहिँ स्लोगन छ, भेरी भेरी फेमस स्लोगन, कसले दिएको थियो? गान्धीले। ओके, कहिले? क्विट इन्डिया मुभमेन्टमा। स्वराज पार्टीको फाउन्डरको नाम के हो? यहाँ देखेको छ है, मोतीलाल नेहरू अनि CR दास। अब स्वराज पार्टी कहिले फाउन्ड भएको थियो, तपाईँले त्यो भन्नुपर्छ। कहिले भएको थियो? 1923मा, right? 1923, option number A. Poona Pact 1932. Poona Pact कहिले भएको थियो? 1932मा। कसको between? It was sign between whom भनेर सोध्दैछ। It was sign between Gandhi and Ambedkar, correct? Option number B is the correct answer. Next question, who presided over the first session of Indian National Congress? Indian National Congress को फर्स्ट प्रेसिडेन्ट को थियो भनेर सोध्दैछ। We all know WC Banerjee is the correct answer. Option number B. Okay, next question, who was called Lokmanya? Lokmanya भनेको के हो? जो मान्छेलाई चाहिँ सबै मासेसले मन पराउने। ओके, के थियो यसको एन्सर? Bal Gangadhar Tilak, right? Lokmanya Bal Gangadhar Tilak, option number C. Simon Commission कुन चाहिँ इयरमा सेटअप भएको थियो? नौ, यहाँ कतिजना स्टुडेन्ट्सहरूले 1928 गरिदिन्छन् त, that is wrong. Why? Because Simon Commission भारतमा 1928मा आएको हो, तर सेटअप चाहिँ कहिले भएको थियो भन्दाखेरि 1927मा। Okay, so don't confuse yourself. 1928मा Simon Commission came to India. Simon go ब्याकको नारा। Why? Because जति पनि आएको थियो साइमन कमिसनमा सबै व्हाइट पिपल मात्रै थियो, इन्डियनको रिप्रेजेन्टेटिभ एउटा पनि थिएन। We all know that, right? तर यहाँ क्वेसनमा के सोधेको छ? सेटअप कहिले भएको थियो? 1927मा सेटअप भएको थियो। Understood? So please remember that. Okay, who led the Bardoli Satyagraha? हेर्नुहोस्, सत्याग्रह महात्मा गान्धीले पनि थुप्रो गरेको थिए, करेक्ट? तर बारदोली सत्याग्रह बेसिकली कुन चाहिँ स्टेटमा भएको थियो भन्दाखेरि गुजरातमा। It was not led by Mahatma Gandhi, it was led by Sardar Vallabhbhai Patel. Okay, Sardar Vallabhbhai Patel, option number C is the correct answer to this question. Understood? Next, the leader of Ghadar Movement. Ghadar Movement leader को हुनुहुन्थ्यो? अप्सन पढौँ। लाला लाजपत राई होइन, Bhagat Singh no, Lala Hardayal is the correct answer. Okay, option number C is the correct answer of this question. Alright, next, the founder of Indian Home Rule League was को भनेर सोध्दैछ। होम रुल लिग बेसिकली अहिले बुझ्नु पर्दाखेरि भोकल फर लोकल या त इन्डिजनाइजेसनलाई प्रोपोगेट गर्नुको लागि लिएर आएको थियो। अहिले पनि छ नि होइन, भोकल फर लोकल भन्ने कन्सेप्ट। इनफ्याक्ट अहिले इन्टरनेसनल रिलेसन्समा हेर्नु पर्दाखेरि प्रायः जस्तो कन्ट्रीले यही अडप्ट गर्दैछ, सेल्फ रिलायन्स। ओके, रिसेन्टली जापानमा एकजना नयाँ प्रधानमन्त्री हुनुभयो। She was the first female prime minister. I am not been able to know the name because आज बिहानकै न्युज थियो यो, राइट? सो उहाँले फर्स्ट काम के गर्नुभएको छ त भन्दाखेरि जति पनि इलिगल इमिग्रेन्ट्सहरू आउँदैछ कन्ट्रीमा, त्यसलाई डिपोर्ट गर्ने काम गर्नुहुँदैछ। That was the first thing that she made. Okay, that she basically did. So मान्छेहरूले चाहिँ के, अहिले प्रायः जस्तो मान्छेहरूले चाहिँ के सोध्दैछ, के सोच्दैछ त even in the international relations भन्दाखेरि चाहिँ जो कन्ट्री, जस्तो कन्ट्री जो मान्छेहरूको लागि बनिएको हो, त्यही मान्छे मात्रै होस् भनेर। Why? Because there is a possibility of very huge loss because of the demographic dividend. जुन चाहिँ डेमोग्राफिक डिभिडेन्ट हुनुपर्ने हो, त्यो चाहिँ नभएर चाहिँ के हुँदैछ? इलिगल माइग्रेन्ट्सले आएर क्याप्चर गर्दैछ। So these are all the concept related to international relations, correct? So त्यही भएर पनि यो जुन चाहिँ इन्डियन होम रुल लिग छ, जो मान्छे होइन, जुन चाहिँ देशको मान्छे उसैले नै लिड गर्नुपर्ने हो, करेक्ट? अरू बाहिरको मान्छे आएर लिड गर्नुपर्ने होइन भनेर। सो यसको फाउन्डर को? बाल गङ्गाधर तिलक अनि Annie Besant, both. Okay, option number C is the correct answer. Who introduced the doctrine of lapse? कसले गरेको थियो? यसको अन्तर्गतमा के हुन्थ्यो त भन्दाखेरि यदि हायर थिएन भने या त सन छैन भने होइन, त्यो किङडम स्वतः कसकोमा आउँथ्यो भन्दाखेरि ब्रिटिस किङडमकोमा आउँथ्यो, करेक्ट? कसले इन्ट्रोड्युस गरेको थियो? लर्ड डेलहाउसीले गरेको थियो, अप्सन नम्बर ए। अब तपाईँहरूको काम चाहिँ के हो भन्दाखेरि कतिवटा स्टेट्स या त किङडमहरू के अरे डक्ट्रिन अफ ल्याप्सको अन्तर्गत ब्रिटिस किङडममा सबमर्ज भएको थियो, त्यो लेख्नु होला प्लिज कमेन्ट बक्समा। ओके, because त्यसले गर्दाखेरि रिभिजन पनि हुन्छ तपाईँहरूको। Okay, next, Kanailal Datta is remembered for his role in, basically he was a revolutionary. Kanailal Datta को हुनुहुन्थ्यो? रेभोल्युसनरी हुनुहुन्थ्यो। Okay, freedom struggle as a revolutionary. Okay, option number C.
Next, Kesari was the news. Oh my God, कहाँ गयो फेरि? पुना प्याक्ट भयो, साइमन कमिसन सबै भयो। One second. Kesari was the newspaper started by, कसले स्टार्ट गरेको थियो? It was not started by Gandhi, it was started by Bal Gangadhar Tilak. Okay, option number A is the correct answer. Subhash Chandra Bose formed the INA, Indian National Army, कहाँ, कुन चाहिँ कन्ट्रीमा भन्दाखेरि सिङ्गापुरमा। ओके, सिङ्गापुरमा, option number C. Vernacular Press Act किन इन्ट्रोड्युस गरेको थियो भन्दाखेरि to curb the freedom of speech and expression, मिडियालाई कर्ब गर्नुको लागि। कसले इन्ट्रोड्युस गरेको थियो? लर्ड लिटनले। ओके, लर्ड लिटन कहाँ छ? Option number D is the correct answer. Okay, moving ahead, who was the founder of Servants of Indian Society? Basically यो जुन चाहिँ सर्भेन्ट्स अफ इन्डियन सोसाइटी किन फाउन्ड गरेको थियो भन्दाखेरि जति पनि इन्डियन्सहरू छन् उहाँलाई सिभिल सर्भिसेसमा भर्ती गर्नुको लागि। Okay, Gopal Krishna Gokhale is the correct answer, option number A. Alright, next question, the non cooperation movement was withdrawn due to, first of all कसले विथड्र गरेको थियो? गान्धीले। किन? Because there was an incident called Chauri Chaura incident, correct? त्यो इन्सिडेन्ट हुँदाखेरि Mahatma Gandhi basically civil disobedience movement withdraw गरे। Alright, so option number B, Chauri Chaura incident. Okay, Annie Besant was associated with, okay, Brahmo Samaj, Theosophical Society, Arya Samaj, Ramakrishna Mission. She was associated with Theosophical Society, option number B. Okay, next question, All India Muslim League was established in which year? 1905 मा पार्टिसन अफ बेङ्गल भयो, त्यसको एक वर्ष बादमा अल इन्डिया मुस्लिम लिगको फर्मेसन भएको थियो। So 1906 is the correct answer, option number B. Okay, who was the first women president of Indian National Congress? यहाँ अब कतिजना स्टुडेन्ट एक्साइटेड भएर के गर्छन्? सरोजिनी नाइडू टिक गर्छन्, करेक्ट? तर यो क्वेसनले के सोध्दैछ? फर्स्ट इन्डियन वुमेन प्रेसिडेन्ट भनेर सोध्दैछ कि फर्स्ट वुमेन प्रेसिडेन्ट भनेर सोध्दैछ? यदि इन्डियन वुमेन प्रेसिडेन्ट भनेर सोध्दै थियो भने सरोजिनी नाइडू हुन्थ्यो, तर यसले के सोध्दैछ? First Indian president. Understood? Annie Besant यसको answer option number A. Tana Bhagat movement was associated with where? It is associated with Jharkhand. Okay, झारखण्डमा। त्यति बेला बिहार झारखण्ड एउटै हुन्थ्यो, तर भए पनि हामीले टिक के गर्नुपर्छ? झारखण्ड गर्नुपर्छ। Okay, who gave the title Mahatma Gandhi to Gandhi? कसले गरेको थियो भन्दाखेरि जसले हाम्रो राष्ट्रगीत पनि लेख्नु भएको थियो, what is his name भन्दा Rabindranath Tagore. Okay, option number B is the correct answer. Next question, the Ilbert Bill controversy. हामीलाई थाहा छ इल्बर्ट बिल कन्ट्रोभर्सी के को लागि हो भन्दाखेरि जुडिसियल रिफर्म्ससँग रिलेटेड छ, right to judicial access. Okay, option number B again. The Jallianwala Bagh massacre took place in which year? In fact कतिवटा इक्जाम्समा त डेट पनि सोध्छन्, 13th April 1919. Okay, 13th April 1919 कहाँ छ? Option number D is the correct answer. Okay, who founded Self Respect Movement? कसले गरेको थियो? उहाँलाई पेरियार पनि भनिन्थ्यो। के भनिन्थ्यो अरे? पेरियार। यदि अप्सन्समा यो नाम छैन र पेरियार छ भने पेरियार टिक गर्नुपर्छ हामीले। सो यसको करेक्ट एन्सर के हुन्छ भन्दाखेरि EV Ramaswamy Naicker. Okay, Self Respect Movement उहाँले सुरु गर्नुभएको थियो। Next question, the Hunter Commission was appointed to probe. के को लागि हन्टर कमिसन आएको थियो भन्दाखेरि जलियनवाला बाग म्यासेकरलाई प्रोब गर्नको लागि हन्टर कमिसनको स्थापना भएको थियो। Okay, next question 39, the leader of Santhal rebellion was. Santhal रेबिलियनको लिडरको नाम के थियो भन्दाखेरि सिद्धु एन्ड कान्हु हो। Option number B is the correct answer. Okay, the slogan Inquilab Zindabad was popularized by, उहाँले गर्नुभएको थियो, कसले? भगत सिंहजीले। Now I always say this, okay, म जहिले पनि फोकस गर्छु कि जस्तो उहाँ जस्तो भगत सिंह जस्तो रेभोल्युसनराइज भएको कारणले नै हामी आज भारतमा स्वतन्त्र भएको छौँ, because the kind of sacrifices that he has made, okay, at such an young age, त्यो हाम्रो र तपाईँहरूको बसको बात पनि होइन। सो when we actually उहाँ जस्तो एउटा वीरको नाम भन्दाखेरि अलिकति गर्वसँगले पनि भन्नुपर्छ। Okay, and we should always be proud that we have had such personalities who didn't even care for their life. हामी सक्छौँ अहिले गर्न? सोच्नुहोस् न, उहाँको जग्गामा तपाईँ हामीहरूलाई राख्नुहोस् कि एउटा कन्ट्रीको लागि सेक्रिफाइस आफ्नो life. So it's not very easy, right? So always a huge respect from us, okay, to the personalities like them. Next question, the first session of Indian National Congress was held where? कहाँ हो भनेर भन्दैछ? बम्बईमा भएको थियो, बम्बईमा। Okay, first session. Who was the editor of Young India? Young इन्डियाको editor Gandhi. Okay, Mahatma Gandhi.
Purna Swaraj was declared as an aim of Congress in कुन चाहिँ सेसनमा भएको थियो पूर्ण स्वराज भन्दाखेरि लाहोर सेसनमा 1929मा। त्यसको प्रेसिडेन्ट को थियो भन्दाखेरि Nehru, right? Nehru was the president. So 1929, option number C is the correct answer. Okay, please remember Purna Swaraj. Indigo Rebellion of 1859 was mainly कुन चाहिँ रिजनमा भएको थियो भन्दाखेरि बेङ्गल रिजनमा, राइट? त्यति बेला बिहार पनि बेङ्गल रिजनकै पार्ट थियो, असम पनि बेङ्गल रिजनकै पार्ट थियो, झारखण्ड। So these are all because Bengal region was quite a huge area, right? So Indigo Rebellion त्यति बेला भएको थियो। Next, Cabinet Mission arrived in India कहिले आएको थियो भन्दाखेरि 1946मा आएको थियो। किन? ट्रान्सफर अफ पावर गर्नुको लागि, to handle the transfer of power, right? So त्यही भएर 1947मा भारतको इन्डिपेन्डेन्स होइन, भारतको ट्रान्सफर अफ पावर भनेर हो भनेर चाहिँ कतिवटा हिस्टोरियन्सको मत पनि छ। Even I believe that 1947मा भारतको स्वतन्त्र भएको छैन। In fact, I strongly feel that Bharat अहिले पनि स्वतन्त्र भएको छैन। Okay, we are still yet colonized by अहिले जुन चाहिँ हाम्रो मोडर्न के अरे ल्याङ्ग्वेज अफ कम्युनिकेसन छ, हिन्दी या त के अरे नेपाली सँगसँगै इङ्ग्लिस पनि छ, करेक्ट? यो हुनु हुँदैन खासमा। Why? Because English हाम्रो मातृभाषा पनि होइन, यो एउटा कोलोनियल ल्याङ्ग्वेज हो। अहिले पनि हामीले कोलोनियल ल्याङ्ग्वेजसँगै ग्रसित छौँ, correct? Anyway, we can't really do anything about that, correct? So anyway, 1946 transfer of power गर्नको लागि क्याबिनेट मिसन आएको थियो भारतमा। The founder of Aligarh Movement was को थियो? Syed Ahmad Khan, option number A. Okay, next, Chipko मुभमेन्टलाई lead गर्ने मान्छे को थियो भनेर सोध्दैछ। सुन्दरलाल बहुगुणा। ओके, चिपको मुभमेन्ट कुन चाहिँ इयर, अगेन कुन चाहिँ इयर र चिपको मुभमेन्ट केसँग एसोसिएटेड छ, again all those things please remember. Okay, त्यो रिभिजन गर्दाखेरि त्यो सबै रिभिजन गरिहाल्नु होला एकैपल्टमा। The founder of BHU, Banaras Hindu युनिभर्सिटीको फाउन्डरको नाम के थियो भनेर सोध्दैछ। के थियो यसको नाम भन्दाखेरि Madan Mohan Malaviya. Okay, MMM, triple M. Next, who gave the slogan "Swaraj is my birthright and I shall have it"? Bal Gangadhar Tilak. Okay, Bal Gangadhar Tilak, option number C. Quit India Movement was launched in which year? 1942 मा Quit India Movement launch भएको थियो। So with this we have come to the end of today's session. र तपाईँहरूलाई अब यस्तो खालको सेसन्सहरू यदि अरू कतिवटा चाहिन्छ, कुन कुन सब्जेक्टको चाहिन्छ, you can comment down in the comment box है। अन्तखेरि अरू कुन चाहिँ टपिक्समा तपाईँलाई भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नु होला। I try to make the video, but the video will be coming out soon, तर अब भाइटिका बादमा मात्रै आउँछ। Okay, so have a great Bhaitika to everyone who basically follow, जसले पनि भाइटिकालाई मनाउनुहुन्छ उहाँहरूको लागि है। र I'll meet you in the next class. Thank you all very much for joining this session. And please don't forget to like, share and subscribe if you have not yet already. Thank you all. I'll meet you in the next class.